ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीस्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनसरसितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ द्वाविंशाेऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि पिता मातासँग बिदा भएपछि शिवभट्ट ब्राह्मण र सतीदेवीले आँखाले भ्याएसम्म आफ्नै छोरी ज्वाइँलाई हेरिरहेर देख्न छाडेपछि रुखमा चढी हेर्न थाले। त्यसै समयमा दैव संयोगले चढेको रुखमा भाँची शिवभट्ट ब्राह्मण र सतीदेवी ब्राह्मण रुखदेखि खसी शिवभट्ट र सती ब्राह्मण रुखदेखि खसी मरे। ती दुई दम्पतिलाई श्री महादेवका दूत आए विमानमा राखी कैलाश लगे। दुवै ब्राह्मण दम्पति दिव्य स्वरूप भई कैलाशपुरीमा रहँदा भए। तहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले यात्राको प्रसङ्गमा डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, यो अग्लो वृक्षको नाम के हो, देखेका वन्यजन्तुहरूलाई देखाउँदै तिनीहरूको नाम के हो भनी सोध्दै गए। सोधे अनुसार डोलेहरूले पनि बताउँदै गए। जाँदा जाँदा धेरै टाढा पुगेपछि साँझ पर्यो। उनीहरू जलाशयको नजिक बास बसे। खाइपिई गरी निदाई हिँडेको थकाइले गर्दा मस्त निद्रामा परेको मौका चुपी बाबा माताले दिएको गहना र श्री सम्पत्ति र लगाएको गहना समेत केही बाँकी नराखी चोरहरूले चोरी लगेछन्। त्यसपछि बिहान तिनीहरूलाई निद्राले छाड्यो र बिउजी हेर्दा आफूले माइतबाट ल्याएको सम्पत्ति चोरिएको थाहा पाएर गोमा ब्राह्मणी मन थाम्न नसकी रुन कराउन लागिन्, हार गुहार मागिन्। वनको बिचमा कसले सुन्ने र तब सँगै आएका डोलेहरू पनि दुखित भई सम्झाउँछन्, हे गोमा ब्राह्मणी नरौ, पिर नगर, हामी अभागी रहेछौँ, तिम्रा बाबा महतारीलाई के सन्देश लिएर जाने हो भन्दा गोमा ब्राह्मणीले भन्छन्, हे भारवाहक हो, तिमीहरू यतैबाट फर्क भनी बिदा दिन्। डोलेहरूले लौ पिर नगर्नुहोस् भनी सम्झाइ बुझाइ आफ्ना घरमा गए। त्यसपछि शिव शर्मा गोमा ब्राह्मणी दुईजना मात्र यात्रामा अगाडि बढे। वनमा पाइएका फलफुल र कन्दमूल खाँदै अगाडि बढे। बाटामा हिँड्दै जाँदा ठुलै पर्वतको उकाली चढी शिखरमा पुगेपछि गोमा ब्राह्मणी भन्छन्, हे सुहासिनी स्वामी, तब मलाई धेरै भोक लाग्यो, गाह्रो भयो भनी बाटामा बेहोस भइन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। त्यस्तो अवस्थामा आइपर्दा शिव शर्मा आत्तिए, तर पनि धैर्य गरी आफ्नो पत्नी गोमालाई काखमा ल्याई भन्न लागे, हे गोमा, यहाँ नाङ्गो पहराको पर्वत छ, अलि पर जाउँ, वन आउँछ, त्यहाँ फलफुल अवश्य मिल्छ भनी हातमा समाती बिस्तारै बिस्तारै हिँडाइ लगे। गोमा ब्राह्मणी नसके पनि सुस्ताउँदै बिस्तारै अगाडि बढिन्। पर्वतको फेदीमा पुगेपछि फलफुलको बगैँचा आइपुग्यो र फलफुल टिपी गोमा ब्राह्मणीलाई खान दिए। जलाशयबाट जल ल्याई खुवाए। अब हाम्रो घर आइपुग्न लाग्यो भन्दै चन्द्रज्योति नगरको नजिक पुगाए। दुवै पुगे पुर्याए। दुवै शिव शर्मा गोमा ब्राह्मणी आफ्नो घरको आँगनमा पुगेर हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणीले घरभित्र गई हेर्दा घरभित्र माकुराको जालो कसिङ्गर मात्र देखि आफ्नो बाबाको घर सम्झी रुन थालिन्। मनमा नै मेरो कर्मले यस्तै पार्यो भने चित्त बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा भएको जे छ खाई गोमा पिर गर्दै बस्दै भइन्। त्यसपछि त्यही केही दिनपछि शिव शर्मा ब्राह्मणले आफ्नै पत्नी गोमासँग भने, हे पत्नी, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, सुत्केरी खर्च के केले चलाउने, नारायणको आदि जन्मकृत्य के सामानले गर्ने, यो खर्च चलाउने बाटो अब हामीसँग छैन, यसको लागि म परदेश गई मागी ल्याउँछु, तिमी आफ्नो जिउ सम्हार गरी धैर्य गरी बस भनी सम्झाउँदा गोमा ब्राह्मणले भनिन्, स्वामी तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँलाई कसरी पठाउँ, यहीँ नै बस्नुहोस्, यहाँ मागेर भए पनि जात कर्म पुऱ्याउला भनी गर्भिणी मेरो हेरचाह कसले गर्छ, जाने कुरा नगर्नुहोस् भन्दा शिव शर्मा भन्दछन्, हे ब्राह्मणी, हामी गरिब भए पनि ब्राह्मणको कर्मकृत्य नगरी हुँदैन, एक महिनामा म आउँला, त्यस बेलासम्म खाना नपुगेमा चन्द्रज्योति नगरमा जजमान छन्, तिनका घरमा गई भिक्षा मागी खाएस् भनी सम्झाए। ब्राह्मणको कुरा सुनि गोमा ब्राह्मणीले हुन्छ भनिन्। शिवभट्ट ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। 2 दिनको बाटो हिँडी गङ्गाको तीरमा पुगे। त्यहाँ दुई ब्राह्मण र ब्राह्मणी बसेका थिए। तिनको बारीमा धेरै थरी फलफुल थिए। शिव शर्माले गङ्गामा स्नान गरी वृद्धसँग गई भने, मेरो नित्य पूजाको निम्ति फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आएका हौ भनी परिचय मागे। म शिव शर्मा हुँ, चन्द्रज्योति नगरको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जात कर्मको लागि भिक्षा माग्न आएको हुँ। ब्राह्मण र ब्राह्मणीले तिमीलाई चाहिने जति टिपेर लैजाऊ भने। त्यसपछि शिवभट्ट ब्राह्मण आफै रुख चढे। रुखको आँचो हाँगो भाँचियो र खस्दा टाउको फुटी तालुबाट प्राण गयो। परलोक भएपछि शिवका दूतहरूले कैलाशमा लिएर गए। ती शिवभट्ट साक्षात् महादेव नै थिए। ती महादेव कैलाशकोटको आएको देखि तुरुन्त नै ढोकामा आई पार्वतीले सुनको कमण्डलुबाट पाउ धुन लाग्नुभयो। कैलाशमा बसेकी पार्वतीले महादेवलाई अन्तपुरमा लागि आफ्नो दुखेसो पोखिन, हे जगदीश, पुरुष जाति पापी हुँदा रहेछन्, हजुरले धेरै भयो मलाई बिर्सनु भएको, कसरी घर परिवार सम्झेर आउनुभयो। यी फेरि उता सुखमा रहेकी गोमा ब्राह्मणीलाई कर बल र छल गरी हुनसम्मको दुःख दिनुभयो। तिनलाई त्यति मात्र नभई गर्भिणी बनाई दुःख दिई त्यस्ता ठाउँमा छोडी आउनुभयो। यस्ता पार्वतीको दुखेसो र आक्रोश सुनि महादेव प्रसन्न मुद्रामा आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकले भनेको कुरा मान्नु पर्दा पाप पनि गर्नु पर्दो रहेछ। गोमा अब सुखी हुन्छ, तिमी कति पनि पिर नमान। उता भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भए फर्केनन्। गोमा सुत्केरी हुने समय आयो। जात कर्मको लागि कठसाथ चन्द्रनगरमा जजमानका घरमा गई भिक्षामा विधि विधानसहित जात कर्म गरिन्। महिना पुगेपछि बालक पैदा भयो। छिमेकका ब्राह्मण र ज्योतिषी बोलाइ न्वारन पनि गराइन्। पुरोहित र ज्योतिषीले जन्मको समय जुराए। जन्म कुण्डली बनाए। कुण्डलीको ग्रह दशा हेर्दा ज्योतिषीले नवराज नाउँ राखे। हे गोमा ब्राह्मण, यो नवजात बालक राजलक्षणले युक्त भएको छ, राजा पनि हुनेछ, दुखी तिमीलाई पनि सुख देला म भनेको सुनि गोमा ब्राह्मणी खुसी भई आनन्द मान्न ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई पठाइन्। घरमा आमाका साथमा बालक हुर्कन थाल्यो। आमा गोमाको धागो बत्ती काटी छिमेकीको ढिकी जाँतो गरी पालिन्। ती बालक बिरुवाको चिल्लो पात भने झैँ सानैदेखि ज्ञानी थिए। उनी शुक्ल पक्ष चन्द्रमा चाहिँ बढ्न थाले, साथीहरूसँग खेल्न थाले। आमाले दिएको खानेकुरो जस्तो होस् मिठो मानी खान्थे। यस्तो सन्तोषी र ज्ञानी आफ्नो छोरा नवराजको विषयमा राम्रा कुरा सुनाउन छिमेकी यजमान कहाँ गई। हे यजमान, मेरो छोरा नवराज ज्ञानी सन्तोषी छ, भोक लाग्यो भने भन्दैन, घरमा पाकेको मिठो नमिठो जस्तो पनि केही पनि भनी खान नभनी खान्छ। उसको पिता पनि आएनन्, घरमा सम्पत्ति पनि छैन, तिमीहरूको दयाले एक छाके खाई बाँचिरहेछु। अब त्यसको चुडाकर्म व्रतबन्ध केले गर्ने हो, केही उपाय देख्दिनँ भन्दा यस्तो कारुणिक दिनहीन अवस्थादेखि यजमानहरूले पनि आफ्नो श्रद्धाले जे सकेको दिए। गोमाले सामग्री तयार गरी नवराजको चुडाकर्म र व्रतबन्ध गरिदिन्। गुरु पण्डित कहाँ पढ्न पठाइन्। नवराजले वेद र पुराण आदि धर्मशास्त्र नीतिशास्त्रका कुरा पनि सिके। गोमा ब्राह्मणीले छोराको स्वभाव र विलक्षण प्रतिभा देखेर यजमानहरूले खुसी हुँदै भने, हे ब्राह्मणी, तिम्रो छोराको विवाह गर्ने उमेर भयो, विवाह गर्ने भए करुणापुरका अग्निस्वामी ब्राह्मणीका पुत्री चन्द्रावतीको विषयमा हामी कुरा गर्छौँ भन्दा गोमा ब्राह्मणी भन्छन्, सामग्री केले तयार गर्ने, सम्पत्ति छैन, हामी जस्ता गरिबलाई कसले कन्या देला भन्दा यजमानहरू भन्छन्, जे चाहिएको छ हामी दिन्छौँ। यति कुरा यजमानले भनेपछि गोमा खुसी हुँदै भन्छन्, हे यजमान हो, तपाईँहरूले हाम्रो रक्षा गरिदिनु भयो, तपाईँहरूको कल्याण होस् भनिन्। यजमानहरूले सल्लाह गरी आफ्नो गच्छे अनुसार सहयोग गरे। यजमानहरूले पनि सामग्री तयार गरी अग्निस्वामीको पुत्री चन्द्रावतीसँग नवराजको विवाह गराइदिए।
तब आमा छोरा बुहारी सुखपूर्वक घरमा बसे। त्यसपछि एक दिन नवराज खेल्न गएका थिए। उनका साथीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, तेरो बाबु भएको कसको पुत्र होस्, हामीलाई बता भन्दा साथीहरूले भनेको कुरा जवाफ दिन सकेनन्। आमा समक्ष आई साथीहरूले भनेको कुरा रुँदै सुनाए। गोमाले छोरालाई सम्झाउँदै भनिन्, हे बाबु शिवशर्मा, तेरो बाबुको नाम शिवशर्मा बाबुको नाम हो। त गर्भमा छँदा जात कर्म गर्ने घरमा केही नहुँदा भिक्षा माग्न आएका अझ आएनन्, गएका अझ आएनन्, कतै अरू नै काम पाइबसेका अथवा छँदै छैनन्। यस्तो कुरा सुनि नवराज भन्छन्, हे माता, त्यसो भए आज्ञा दिनुहोस्, म पिताजी कहाँ बस्नुभएको छ, के गर्दै हुनुहुन्छ, म गई पत्ता लगाई आउँछु भनेपछि माता भन्छन्, गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए, म कसको आधारले बस्छु? त फेरि गएपछि तेरै जहान चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ, तसर्थ जान्छु नभनी। यस्तो आमाको कुरा सुनेपछि नवराज फेरि भन्छन्, हे माता, धर्मशास्त्रले भनेको छ, पुत्रस्य परमो धर्म पितृधार समो नै पितृधारं न कुर्वन्ति सुखमिच्छन्ति जना ये यान्ति परमां घोरम यावत् चन्द्र दिवाकरौ। अर्थात् छोराको पहिलो धर्म नै पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखभोगतिर मात्रै लाग्छ, त्यो चन्द्र सूर्य रहेसम्म नरकमा पर्छ। हे माता, म गर्भमा छँदै गएका मेरा पिता किन आउनु भएन? बाँचेको भए सँगै लिएर आउँछु, मरेका भए सद्गति गरेर आउँछु। त्यति पनि गरिन भने म बाँचेको के अर्थ भयो? म जस्तै कष्ट भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्न बुहारी छँदैछ। छोराको यस्तो दुर्बुद्धि बुद्धिमत्ता पूर्ण कुरा सुनि आमाको गोमाले खुसी मान्दै भनिन्, हे पुत्र, तेरो कल्याण होस्, तेरो पिता भए लिएर आएस्, मरेका भए खबर पठाएस् भनी आशीर्वाद दिई बिदा दिइन्। नवराज आमाको आशीर्वाद थापी दण्डवत प्रणाम गरी आफ्नी पत्नीलाई सम्झाइ बुझाइ परदेश गए। नवराजले बाटोमा शिवशर्मा ब्राह्मण कसैले देखेको छ कि भनेर सोधे। बस्ती बस्ती गाउँ गाउँमा खोजी खबर गर्दै हिँडे। जुन दिन हिँडेपछि नदीका किनारमा पुगेर तीर्थमा बसेका बुढाबुढी देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका भनी नवराजले सोधेपछि तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै मेरो जात कर्म गर्न भिक्षा माग्न भनी परदेश गएका फर्केनन् र उनलाई खोज्न भनी आएको हुँ। नवराजको भनाइ सुनेर वृद्ध भन्छन्, हे नवराज, चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यो। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न रुखमा चढेका। त्यही रुखमा हाँगो भाँचियो रुखदेखि खसी मरे। हाडखोर त अझै होला, गई हेर आखोर भए। यस्तो कुरा सुनि नवराज रुखमुनि गई हेर्दा त त्यहाँ आफ्ना पिताको अवशेष हाड देखेर बडो दुखित भए भन्न लागे, हे पिता, मेरो निमित्त भिक्षा माग्न भनी आएका तपाईँले मेरो मुखै नदेखि यस्तो निर्जीव थानमा आए रुखबाट खसी बित्नु भयो। यस्तो कुरा मातालाई कसरी भन्ने हो, आमालाई के भनी सम्झाउने हो भनी शोक गरी भूमिमा लडीबुडी गर्दै रुँदा कराउन लागे। यस्तो देख्दा वृद्धा वृद्धा पनि दुखित भई भन्न लागे, बाबु किन पिर गर्छौ, यो शरीर अनित्य र नाशवान छ, किन पिर गर्छौ? आरती वृद्ध वृद्धाबाट सुनि नवराजले अवशेष बटुली गङ्गामा लगी अग्निदान गरेर बाँकी रहेको वस्तु त्यहीँ बगाए। अन्तिम संस्कार र आफ्नो रीतिअनुसार क्रिया गरे। त्यसपछि उनी दुःख पीडा दिनुभन्दा कतै राजाको सेवा गरी द्रव्य लिई जाउँ भनी सहरमा बसी जागिर पाई राजाको सेवा गर्न लागे। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायां शिवशर्मा स्वर्गगमनं नाम द्वाविंशाेऽध्याय। मन्त्रपुष्पाञ्जलिम् उपनयतो मङ्गलं वा सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षणः। कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी।